सम्झाउनै सकेन त्यो अवस्थामा। हामीलाई नै यसरी गाह्रो छ त्यो सहनलाई। अनि त्यहाँबाट चाहिँ अब उनीहरू अहिले चाहिँ मम्मीहरू हुनुहुन्न, हाम्रो अब सानो केही गर्नुपर्छ, बत्ती बाल्ने ओर्ने नगरेसम्म हामीले खानेकुरा नुनिलोहरू खाएको हुँदैन, त्यही भएर उनीहरूले केही पनि खाएको छैन अहिले।
ए ठिक।
त्यो
अहिलेसम्म 3 दिन भइसक्यो, अहिलेसम्म केही खाएको छैन।
पानीहरू जुसहरू मात्रै खाइरहेको छ।
अनि जस्तै अब यो तपाईँहरूको संस्कार अनुसार उहाँको बत्ती बाल्ने कार्यहरू अनि कसले गरिरहेको छ, के गरिराख्नु भएको छ, अनि कहिलेदेखि नुनहरू यताउता चल्छ?
आज
बहिनीलाई यति मात्रै तपाईसँग बिन्ती बिछाउँछु, तपाईँको बहिनी आफन्त को छन् स्वयं तपाईँ बहिनीसँग आफैसँग सुताइदिनु होला, किनभने अहिले बहिनी साँच्चीकै गाह्रोमा छन्। त्यति काम गरिदिनु होला र बहिनीको भविष्यको लागि हामी पहल गर्नेछौँ, के कति सक्छौँ। पक्कै पनि दोस्रोचोटि केही न केही हामी बहिनीको लागि खुसीको खबर लिएर आउने। यहाँ घरमा चाहिँ बहिनीले बस्दा त्यस्तो अप्ठ्यारो केही यताउता छ भने हामीलाई अलिकति भनिदिनुहोस्, केही थियो खाना लाउन बस्न यताउता
त्यो सबै हो, केही पनि छैन उहाँहरूको अहिले, फेर्ने कपडाहरू केही पनि छैन, सबै नै पर्या हो क्या, टापटिपै पर्या हो।
छैन है? भनेपछि कपडा सपडा लत्ता कपडा केही छैन।
त्यो हजुर सबैले कसैको चाहिँ अब घर मात्रै पुर्यो, निकाल्न मिल्ने लेदोले भरे त्यो फरक पर्छ होइन।
हजुर।
उहाँहरूको चाहिँ अब घरै लड्या, खोलापट्टि नै ढल्किया, त्यस्तो कारणले गर्दा उहाँहरूको लाउनेदेखिको सबै नै त्यस्तो भएको हो।
भनेपछि नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन बिष्ट। बाह्रबिर्से नगरपालिका वार्ड नम्बर 5 को जम्बू बजारमा गएको जुन पहिरो थियो, त्यो पहिरोमा सम्पूर्ण परिवार गुमाउनु भएकी छिरिङ गोले बहिनीको आफन्त हुनुहुन्छ यतिखेर हामीसँग। र छिरिङ गोले बहिनीले 6जना आफ्नो बुवा आमा दाई भाउजू दिदी सबै बहिनीहरू 6जना गुमाउनु भएको छ। त्यो अवस्थामा अहिले बहिनी एक्लै भएकी छिन्, बहिनीको घर परिवारमा कोही पनि छैन, तर बहिनीलाई स्याहार्दै दुईजना दिदीले ल्याइराख्नु भएको छ। अहिले बहिनी कस्तो अवस्थामा राख्नु भएको छ, बहिनीलाई कसरी हेरचाह गरिराख्नु भएको छ, यो दुःखद घडीमा बहिनीलाई कसरी सम्झाइ बुझाइ गरिराख्नु भएको छ भनेर अलिकति म उहाँसँग कुराकानी गर्ने जमर्को गरेको छु। म उहाँसँग अलिकति जोडिन चाहन्छु। दिदीको नाम के हो दिदी?
मेरो नाम देवी लामा हो,
देवी लामा। हजुरको?
हिमानी लामा।
हिमानी लामा। अहिले उहाँको त अब यस्तो घटना घटिसकेपछि सबै परिवार नै अब गएछ, एकदमै दुःखद घटना भनौँ, अब सोच्दै नसकिने यस्तो भएछ, अब कोही पनि हुनुहुन्न। अनि हजुरहरूले चाहिँ अहिले बहिनीलाई कहाँ राखिराख्नु भएको छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ, हजुरहरूसँगै राखिराख्नु भएको छ कता?
हजुर, माथि हाम्रो मूल घर हो।
हजुर।
हामी पहिला सँगै माथि नै, उहाँहरू पनि माथि नै बस्नुहुन्थ्यो। अनि पछि चाहिँ उहाँहरू यता आएर बस्नुभएको। अहिले चाहिँ अब यहाँ यस्तो भइसकेपछि, यस्तो घटना घटिसकेपछि अहिले हामी सँगै माथि नै बसिरहनु भएको छ।
ए हजुर चाहिँ बहिनीको को पर्नुहुन्छ?
उहाँको चाहिँ म भदैनी पर्छ।
पदैनी पर्छ।
हजुर।
ए अनि दिदी चाहिँ को पर्नुहुन्छ?
म दाई भाउजू
बाबुजू पर्नुहुन्छ। अहिले
अनि मेरो फुपूको छोरी।
कस्तो छ अब नानुलाई एकदमै आत्तिने कराउने अब डराउने होइन, त्यो घटना देखिसकेपछि एकदमै हुन्छ नि त मान्छेहरू डराउँछ, विभिन्न कुराहरू हुन्छ। अहिले चाहिँ कस्तो भइरहेको छ, खानासाना खाइरहेको छ कि छैन बहिनी?
अब अहिले खाना खाने भन्दा नि पहिला फर्स्ट दिनमा त हामीलाई नानी र हामी सँगै एकै ठाउँमा भाग्या हो है। अनि त्यो मम्मीहरू त्यस्तो भयो भनेर हामीलाई रातभरि नै त्यस्तो छैन, भोलि बिहानसम्म पनि थिएन होइन। अनि उनीहरूलाई उतै राखेर चाहिँ म चाहिँ यता हेर्न आएको थिएँ।
हजुर हजुर।
हेर्न आउँदाखेरि कोही पनि देखेन क्या उहाँहरूको सदस्यहरू।
ए
अब आफ्नो घर बगाएपछि त एकजना एकजना निस्किनु पर्ने, कोही एउटा एकजना हेर्छु फुपूलाई हेर्छु देख्दिनँ, सुवेश देवर छ होइन, देवरलाई हेरेँ पनि देख्दिनँ, अनि मामा खोज्छु मामा पनि देख्दिनँ, अनि बुहारीलाई ए देउरानी हो मेरो चाहिँ, अनि देउरानीलाई खोजेँ पनि देख्दिनँ, अनि अर्को हरिमाई छ, हरिमाईको आमा छोरा कोही नदेखेपछि अनि अब म फेरि फर्किएँ है।
हजुर।
त्यो सबैलाई सोधेँ पनि केही भएन, त्यहाँ एन्सरै आएन।
कता गाउँतिर जानुभयो भन्ठाने गाउँको मान्छेहरू सबै ओहिरिसके, बरु उहाँहरूलाई देखिनँ। त्यहाँबाट उनीहरूले सोध्यो भाउजू मम्मी खोइ दाई खोइ भनेर सोध्नु थाल्यो। अब मैले क्वेसनको एन्सर दिनै सकिनँ, देखिनँ मात्रै भने। अनि उनीहरूले चाहिँ अब हामीलाई अझै आउनुहुन्छ भन्ने थियो, आउनु भएन। त्यहाँबाट उनीहरू एक्कासी रुने कराउने भयो। सँगसँगै अब उनीहरूलाई नि हामीले नि सम्झाउनै सकेन त्यो अवस्थामा, हामीलाई नि यसरी गाह्रो छ त्यो सहनलाई। अनि त्यहाँबाट चाहिँ अब उनीहरू अहिले चाहिँ मम्मीहरू हुनुहुन्न, हाम्रो अब सानो केही गर्नुपर्छ, बत्ती बाल्ने ओर्ने नगरेसम्म हामीले खानेकुरा नुनिलोहरू खाएको हुँदैन, त्यही भएर उनीहरूले केही पनि खाएको छैन अहिले।
ए ठिक।
त्यो पानीहरू
अहिलेसम्म 3 दिन भइसक्यो, अहिलेसम्म केही खाएको छैन।
जुसहरू मात्रै खानुहुन्छ।
अनि जस्तै अब यो तपाईँहरूको संस्कार अनुसार उहाँको बत्ती बाल्ने कार्यहरू अनि कसले गरिरहेको छ, के गरिराख्नु भएको छ, अनि कहिलेदेखि नुनहरू यताउता चल्छ?
आज लामा मेमेहरूले गर्दै हुनुहुन्छ। अनि अरूहरू चाहिँ अरू दुईजना दिदीहरू चाहिँ विवाहित हो, ऊ चाहिँ अविवाहित एक्लै, अब विवाहित भएपछि उनीहरूको श्रीमानहरू छन्, बच्चाहरू छन्, बेग्लै भए, ऊ चाहिँ एक्लै छन्।
ए ए तपाईँहरूको संस्कार अनुसार चाहिँ जस्तै अब बहिनीले केही गर्नुपर्छ कि अथवा बहिनीले चाहिँ अहिले केही खानेकुराहरू खाँदा अथवा सामान्य हामी जस्तै यताउता केही गर्दा फरक पर्छ कि अथवा केही गर्नु बार्नुपर्ने केही हुन्छ, समस्या पर्छ?
अब आज त्यो लामाहरूले पढाइसकेपछि नुनहरू के मन्त्र जस्तै जपेर दिनुहुन्छ, त्यहाँबाट चाहिँ हाम्रो चाहिँ हुन्छ। त्यस्तो आज बित्नु भएको मान्छेको आज नै हुन्थ्यो, यो चाहिँ अलि लङै भयो क्या, खोजखाज यताउति यो अलि बेग्लै खालको घटना भएर आजसम्म भएको हो।
ए हजुर, एकदमै दिदी तपाईँहरूले बहिनीको ख्याल गरिदिनु होला। बहिनी अहिले साँच्चीकै अप्ठ्यारोमा छिन् र बहिनीको भविष्यको लागि पनि अब के कति हामीले सहयोग गर्न सक्छौँ र हाम्रो दर्शकहरूले के गर्नुहुन्छ त्यसको लागि पनि हामीले अपिल गरिसकेका छौँ। हाम्रो क्षमताले हामीले गर्न सक्नेहरू हामीले गरी पनि सकेका छौँ र बहिनीको एकदमै केयर गरिदिनु होला, म त्यही भन्न चाहन्छु। अनि अहिले माथि घर यहाँदेखि कति टाढा छ दिदी?
2.5 घन्टा लाग्छ
यहाँबाट लाग्छ 2 2.5 घन्टा जति लाग्छ।
2 घन्टा लाग्छ है। अब यहीँसम्म आउन पनि त्यहाँ बाह्र बिसेदेखि यहाँ पुग्नै निकै कठिन हुँदो रहेछ, 1-1.5 घन्टा 2 घन्टा लाग्दो रहेछ, यहाँदेखि 2 घन्टा लाग्छ।
हजुर लाग्छ। हजुर लाग्छ लाग्छ।
अनि यस्तो अवस्थामा अहिले बहिनी माथि हिँडेर जान सक्छिन्?
हजुर बिस्तारै बिस्तारै अब बिस्तारै बिस्तारै जानुपर्छ।
यतातिर सम्झाउनु
आज अलिकति पूजा जस्तो भनौँ न, त्यही मोलम भन्छन् हाम्रो भाषामा, अब आफ्नो रीतिथिति अनुसार गर्नुपर्ने कामहरू छ, त्यसको लागि हल्का बत्ती चाहिँ बाल्नुपर्ने हुन्छ उहाँ छोरी भएको कारणले।
हजुर।
त्यही भएर अब बिस्तारै बिस्तारै बेलुकासम्म भए पनि लानुपर्ने कोसिस गर्दैछु।
ए हजुर हजुर। बहिनीको त जे होस् केयर त गरिराख्नु भएको छ, त्यस्तो अप्ठ्यारो त छैन।
हजुर हजुर हजुर, त्यस्तो खासै अप्ठ्यारो चाहिँ छैन।
सुत्ने बेला पनि एकदमै बहिनी आफैसँग तपाईँहरू राखेर कसरी हुन्छ एकदमै केयर गरिदिनु होला। अब हामी पनि टाढाबाट आएका छौँ, हामी हुँदो हो त हाम्रो घर परिवार नजिक हुँदो हो त ल बहिनीलाई घरमा गएर बस, हाम्रो पनि दिदी बहिनी छन् भन्न मिल्थ्यो। हामी निकै टाढाबाट आएका छौँ र हाम्रो पनि यो ठाउँमा कोही छैनन् र हामी पनि फर्किनुपर्ने अवस्था हुन्छ। त्यही भएर बहिनीलाई यति मात्रै तपाईँसँग बिन्ती बिछाउँछु, तपाईँको बहिनी आफन्त को छन् स्वयं तपाईँ बहिनीसँग आफैसँग सुताइदिनु होला, किनभने अहिले बहिनी साँच्चीकै गाह्रोमा छन्, त्यति काम गरिदिनु होला र बहिनीको भविष्यको लागि हामी पहल गर्नेछौँ, के कति सक्छौँ। पक्कै पनि दोस्रोचोटि केही न केही हामी बहिनीको लागि खुसीको खबर लिएर आउनेछौँ। जुन यो दुःखद घटना छ यसलाई धेरै सम्झिनु, अब सम्झेर पनि केही काम छैन, जे नहुनु थियो त्यो भइसकेको छ। र अहिले अब यहाँ घरमा चाहिँ बहिनीले बस्दा त्यस्तो अप्ठ्यारो केही यताउता छ भने हामीलाई अलिकति भनिदिनुहोस्, केही त्यस्तो छ खाना लाउन बस्न यताउता
त्यो सबै हो, केही पनि छैन उहाँहरूको अहिले, फेर्ने कपडाहरू केही पनि छैन, सबै नै पर्या हो क्या, टापटिपै पर्या हो।
छैन है? भनेपछि कपडा सपडा लत्ता कपडा केही छैन।
त्यो हजुर सबैले कसैको चाहिँ अब घर मात्रै पुर्यो, निकाल्न मिल्ने लेदोले भरे त्यो फरक पर्छ होइन।
हजुर।
उहाँहरूको चाहिँ अब घरै लड्या, खोलापट्टि नै ढल्क्या, त्यस्तो कारणले गर्दा उहाँहरूको लाउनेदेखिको सबै नै त्यस्तो भएको हो।
भनेपछि अहिलेसम्म जस्तै हिजो हामी त्यो घटनास्थलसम्म पनि पुग्यौँ, धेरैको घरहरूबाट विभिन्न कुराहरू निकालिरहेका थिए, केही सामानहरू भेटिरहेका थिए र उहाँको घरमा चाहिँ अहिले त्यस्तो सामानहरू भेटिने अथवा केही अवस्था छैन, सबै पुरिसकेको छ।
हजुर, फेर्ने कपडा अर्को उसको दिदीको बच्चाहरूको पनि छैन, उसको पनि छैन।
ओहो, एकदमै दुःखद अवस्था छ, दुःखद घडी छ। यो दुःखद घडीमा तपाईँहरूले हेरिदियो भने भगवान्ले पक्कै पनि तपाईँहरूलाई पनि हेर्नेछन्। हामीले त्यही अपेक्षा लिएका छौँ, तपाईँहरूले यो भने अनुरूप नै बहिनीको ख्याल गरिदिनु हुनेछ। बहिनी भर्खर 16-17 वर्षकी मात्रै भएकी छिन्, बहिनीको यो मनोबललाई टुट्न नदिनु होला। बहिनीको जुन भविष्यमा जे गर्छु भन्ने इच्छा छ त्यसलाई पुरा गर्नको लागि दाईहरूले साथ दिनेछ। यति मात्रै भन्न चाहन्छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ बहिनीको लागि? एकदमै भर्खरकी छिन् यो दुःखद घडीमा चाहिँ दिदी।
अब बहिनीलाई अब हजुरहरूले अब सहयोग गरिदिनु होला है उहाँको लागि। दिदीहरू भनेको त आफ्नो आफ्नो घरमा पुगिसक्नुभयो। उहाँको लागि अब हेरविचारको लागि बुवा मम्मी हुनुहुन्थ्यो, बुवा मम्मी हुनुहुन्न अहिले, कोही पनि हुनुहुन्न भनौँ, अहिले उहाँ एक्लै हुनुहुन्छ। उहाँको लागि चाहिँ हजुरहरूको सहयोगको अपिल गर्दछु।
हजुर, दिदी के भन्न चाहनुहुन्छ बहिनीको लागि चाहिँ?
तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छ।
हस्, धन्यवाद।